यूहन्नाले देखेको दर्शन। मैले पहेँलो घोडा देखेँ र घोडासवारको नाम चाहिँ मृत्यु थियो र पातल चाहिँ त्यसको पछि पछि लागेको थियो अनि पृथ्वीको चौथाइ भागलाई तरवार, अनिकाल, महामारी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको थियो। हस्त मित्रहरू, यस भिडियोमा तपाईँहरूले देख्दै हुनुहुन्छ एउटा पहेँलो घोडा एकदमै दौड धुपमा दौडिराखेको छ र अनि यहाँनिर तपाईँले इटलीका मानिसहरू जो आज त्यहाँको प्राइम मिनिस्टरले अब हामी केही गर्न सक्दैनौँ भने पछाडि आफ्नो जीवनलाई र आफ्नो प्राणलाई, आत्मालाई परमेश्वरमा आत्मसमर्पण गरेको हामी यहाँ पाउँदछौँ। अनि विशेष गरेर तपाईँले यस भिडियोमा अर्को कुरा के देख्नु पाउनुहुनेछ भने यहाँनिर एउटा बिल्डिङ छ अनि त्यस बिल्डिङको माथि चाहिँ तपाईँले एउटा पहेँलो घोडा देख्न सक्नुहुन्छ। अनि कहिलेकाहीँ यो चिन्ह र चमत्कारहरू कहिलेकाहीँ यसरी मेल खान्छ, समय र परिस्थितिसँग मिल्न आउँछ र अनि परमेश्वरको वचनले भने झैँ आज हामी यो कुरा देख्न पाइराखेका छौँ। त्यो पहेँलो घोडा अनि अघि दौडिँदै गरेको घोडा र अहिलेको परिस्थिति र त्यो वचन। तपाईँलाई यी सम्पूर्ण कुराहरू हेरेर कस्तो लाग्यो तपाईँले आफ्नो कमेन्टमा लेख्न सक्नुहुनेछ र सकेसम्म यो परमेश्वरको वचनलाई आदर गर्दै र परिस्थिति र यो एउटा संयोगलाई तपाईँले आफ्नो मित्र, तपाईँको आफ्नो आफन्त, मण्डली सबैलाई सेयर गर्न सक्नुहुनेछ र तपाईँहरू सचेत रहनुहोला, प्रार्थना गर्नुहोला, आफ्नो भुल त्रुटि अधर्महरूप्रति पश्चाताप गर्नुहोला र आफ्नो जीवन परमेश्वरमा सुम्पिनुहोला। अनि हामीलाई यस समयमा बचाउनुहुने, हामीलाई यस समयमा सुरक्षा दिनुहुने एउटै मात्रै परमेश्वर जो येशू ख्रीष्ट हुनुहुन्छ। हस्त मित्रहरू, यो भिडियो हेर्नुभएको लागि धेरै धेरै धन्यवाद र आउने दिनहरूमा पक्कै पनि तपाईँको बिचमा यस्तै यस्तै विषयवस्तुहरू लिएर आउने नै छु। हस्त अहिले बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, धन्यवाद।